हजुरको शुभ नाम के पर्यो बुवा?
मेरो चाहिँ कर्णबहादुर गुरुङ।
ए, कर्णबहादुर गुरुङ हजुरको शुभ नाम। हजुरको घर कहाँ नि?
मेरो घर यहीँ।
यहीँ भन्नाले यो कतिमा केमा पर्छ?
मेरो चाहिँ ओडा भन्नुभयो कि?
वडा नम्बर, गाउँपालिका।
ए, गाउँपालिका अनि गुराँस गाउँपालिका।
हजुर।
वडा नम्बर 4।
ए, गुराँस गाउँपालिका वडा नम्बर 4 मा बस्नु भएको छ। अनि यो बाख्रा पालन कहिलेबाट सुरु गर्नुभएको?
यो मेरो बचपनदेखि नै हो।
बचपनदेखि नै अहिलेसम्म बाख्रा पालन गरिरहनु भएको छ। अहिले कतिवटा छन् तपाईँसँग बाख्रा?
मसित 15वटा छ।
15वटा छ। 15वटा बाख्रा पालन पाठा पाठी सबै गरेर 15वटा छ।
पाटापाटीसित 15।
यिनीहरूलाई यही घाँसले पुग्छ कि अरू केही पनि खुवाउनु पर्छ?
बिहान चाहिँ यिनीलाई घाँस हाल्नुपर्छ, डाले घाँस। त्यहाँबाट पछि चाहिँ फुकाउने, वनमा चराउने।
ए, डाले घाँस चाहिँ काट्न जानुहुन्छ, काटेर ल्याउनुहुन्छ?
बारीको।
ए, बारीको। अनि यसको अलावा किन यो कतिको फाइदा, इन्कम कतिको कमाउनुहुन्छ?
फाइदा त यसको चाहिँ सके त फाइदै हुन्छ। अब सकेन भने अब के फाइदा भन्ने, अब रोग लाग्छ, बिमार लाग्छ है।
हो, के के रोग लाग्दो रहेछ?
यो कसैमा त्यो चाम्रे भन्छ नि, चाम्रे लाग्छ, कसैमा चाहिँ ऊ जिब्रो पाक्ने, घाँटी दुख्ने हुन्छ, त्यस्तै त्यस्तै हुन्छ।
हुन्छ। भनेपछि अब तपाईँले वर्षमा कतिवटा जति बेच्नुहुन्छ?
मैले चाहिँ वर्षमा दुईवटा तिनवटा यस्तै हो।
बेच्ने गर्नुहुन्छ। अनि अरू घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा कोही छैन, बुढाबुढी।
बुढाबुढी हुनुहुन्छ। अनि छोरा छोरी, बुहारी, नाति नतिना?
छोरीहरूको विवाह भइसके, अनि छोराहरूको पनि आफ्नो आफ्नो विवाह भइसके, अब नाति नतिना छन्, उहीँ बस्छन्।
अनि छोराहरू के गर्नुहुन्छ नि?
छोराहरू चाहिँ एउटा नेपाल आर्मीमा, एउटा चाहिँ नेपाल सशस्त्रमा।
ए, कति वर्ष हुनुभयो नि हजुर उमेर?
मेरो चाहिँ 72।
ओहो, 72 वर्षको उमेरमा बाख्रा पालन गर्नुहुन्छ। यसको अलावा अरू केही पनि गर्नुहुन्छ कि?
अरू त खेतीबाली गर्ने, खेती किसान।
खेती किसान, हलो जोत्ने सबै आफै गर्नुहुन्छ?
आफै हो।
हो, 72 वर्षको उमेरमा बाख्रा पालन गर्नदेखि
मैले त तपाईँको पहिला चाहिँ 10-12 भैँसी नि पालेँ, अब भैँसी पाल्न सकिएन। अहिले चाहिँ बेचबिखन गरेर एउटा राँगो मात्रै राखेको छु, हलगोरु छ, अब सकिन्न, यस्तै हो।
भनेपछि तपाईँले बाख्रा पालन गर्नुभएको छ, खेतीपाती गर्नुभएको छ, त्यो खेतीपातीमा बाख्राको मल चाहिँ प्रयोग हुन्छ होइन?
हजुर।
यसरी आफ्नो जीविका चलाउनु भएको छ। छोरा बुहारीहरू सुर्खेतमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
एउटा चाहिँ सुर्खेत, एउटा नेपालगञ्ज।
एउटा नेपालगञ्जमा हुनुहुन्छ, एउटा सुर्खेतमा हुनुहुन्छ।
नेपालगञ्ज घर हालेरै बसेको छ कान्छो चाहिँ सशस्त्रवाला, अनि जेठा चाहिँ सुर्खेतमै छ घरमा।
जेठा सुर्खेतमा हुनुहुन्छ, कान्छालाई नेपालमा कान्छाले घर बनाएर बस्नु भएको छ होइन? यो गर्दै गर्दा तपाईँलाई यो गाउँमा बस्न, छोरा बुहारी त्यहाँ हुँदा यो दुःख लाग्दैन?
दुःख त लाग्छ, दुःख लागेर के गर्ने होइन, आफ्नो स्थल छोड्न सकिन्न। अनि छोराहरूले भन्छ कि ल यहाँको चाहिँ बेचबिखन गरौँ, उतै जाऊँ भन्ने उ गर्छन्, तर मैले मान्दैन।
किन होला?
किन भन्दाखेरि हामीले अब सानैबाट हावापानी मिलेको राम्रो चाहिँ यहाँको स्थान राम्रो छ, त्यही भएर।
नेपालगञ्जमा गर्मी भए पनि सुर्खेतमा त ठिकै होला नि,
नै सुर्खेत पनि त्यति गरम हुन्छ, गर्मी हुन्छ,
धेरै गर्मी छ। भनेपछि नेपालगञ्जभन्दा सुर्खेत अलिक कम होला।
अलि कम होला।
अनि सुर्खेतभन्दा यहाँ कतिको हिउँ पर्छ पर्दैन के छ?
यहाँ हिउँ पर्छ, अहिले पनि पर्यो, अहिलेको साल यति यति पर्यो,
कसरी कहिले कहिले पर्छ? ओहो, धेरै परेछ है।
यति यति पर्यो अहिलेको साल भन्दा तलैसम्म पर्यो।
पर्यो है। कति दिनसम्म रह्यो त्यो हिउँ जम्यो?
यो तपाईँको 14-15 दिनसम्म रह्यो।
रह्यो है। त्यसपछि 14-15। अनि हजुर यो अब यो क्षेत्रमा सानैबाट हुर्किनु भएको छ होइन?
हजुर।
अब यो ठाउँमा बस्नु भएको छ, आफ्नो उमेर तपाईँको 72 वर्षको उमेरमा पनि एउटा पौरख गरेर बाँच्नु भएको छ, बस्नु भएको छ, एउटा बहादुरी गर्नुभएको छ नि। तपाईँका उमेरका साथीहरूलाई र अरू अन्यलाई के भन्नुहुन्छ ल भन्नु त?
हामीले किन सबैलाई चाहिँ मेरो यो उमेरसम्म हामी जस्तै तन्दुरुस्त रहो होइन, रोग नलागोस्, दोख नलागोस् भन्ने हिसाब आउँछ।
हो है। भनेपछि तपाईँलाई चाहिँ जोस खुसी लाग्छ यो ठाउँमा बस्न पाउँदा।
मलाई खुसी छ।
धन्यवाद तपाईँले आफ्नो यो अनुभव सुनाइदिनु भएको लागि।
ल धन्यवाद।
हस्।